नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सक्रियता बढाउँदा प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक देखिन थालेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको बचाउमा माओवादीलाई उभ्याउन देउवा सफल हुँदा ओलीमा शङ्का थपिनु अस्वाभाविक होइन। त्यसमाथि मुलुकको ऊर्जाको विकासमा आफ्नो पनि भूमिका देख्ने गरेको माओवादीलाई पनि टेक एन्ड पेको विपक्षमा उभ्याउन देउवा यहाँनिर पनि सफल भए। आर्थिक उदारीकरण र निजी क्षेत्रको सक्रियतालाई देश विकासको स्रोत मान्ने कांग्रेस ऊर्जा क्षेत्रमा बजेट मार्फत अघि सारिएको टेक एन्ड पेको विरोधमा उभिनु अस्वाभाविक थिएन। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलको रुचिमा ल्याइएको टेक एन्ड पेले विद्युतमा अर्बौं लगानी गरेका ऊर्जा व्यवसायी त्रसित थिए। त्यो त्रास हटाउन कांग्रेस सफल हुँदा सरकारको गति र मतीप्रति कांग्रेस चनाखो भएको प्रष्ट भयो। ऊर्जा व्यवसायीले बजेट सार्वजनिक भएको दिनदेखि नै टेक एन्ड पे प्रावधानको डटेर विरोध गरे। प्रधानमन्त्री ओली र अर्थमन्त्री आफ्नो अडानमा नै रहँदा टेक एन्ड पे प्रावधान हटाउन देउवाले कडा भाषाको प्रयोग गरेका थिए, जसले ओली र पौडेल पछि हट्न बाध्य बने। तर कांग्रेसले नरुचाएको यो प्रावधान दुई दलको सरकारको बजेटमा कसरी घुसाइयो? यसले बजेटमाथि दुई दलका जानकारहरू बीच पर्याप्त छलफल नभएको प्रश्न पारेको छ।
एमालेको पिछलग्गु बनेको आरोप लागेको कंग्रेसले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा लिएको अडानपछि ऊर्जा व्यवसायीको रक्षार्थ उभिएर देखाएको अडानले ओलीलाई पक्कै असहज बनाएको छ नै। रासोपा र राप्रपाले लगातार सदन बहिष्कार गरिरहँदा बजेटमा भएको व्यवस्थालाई लिएर भएको बहसमा पनि कंग्रेस सांसदहरूले अर्थमन्त्री पौडेल र एमाले सांसदहरूले सहरी विकास मन्त्री प्रकाशमान सिंहको उच्छित्तो काडे, जसको कारण संसदमा प्रतिपक्षीको अभावको कुनै महसुस नै भएन। अन्ततः व्हिप जारी गराएर भए पनि बजेट पारित गराइयो, तर यही बजेट कंग्रेस र एमाले बीच ठूलो खाडल बनाएको महसुस यसपटक धेरैले गरे। एकअर्कामा भनौं सत्ताको सवालमा उठेको प्रश्नमा दुवै दल एक देखिएका छन्। यो सत्ता बचावको स्वार्थ पनि होला नै, तर राष्ट्रिय महत्त्वका विभिन्न विषयमा दुई दलबीच देखिन थालेको असमझदारी र बढेको तनावले माओवादीको दुई दलसँग बढेको निकटता बुझी नसक्नु बन्दै गएको छ। माओवादीका आफ्ना धेरै स्वार्थ सत्ता निकटतासँग जोडिए पनि उसको सत्ता मोह जिउँदै रहेको कतैबाट छिपेको छैन। त्यसमाथि विभिन्न विषयमा देखिन थालेको विवाद र महत्त्वपूर्ण निकायको नियुक्तिमा कंग्रेस र एमाले बीच देखिन थालेको मत मतान्तरले बाँकी निकायमा अब हुने नियुक्तिले कस्तो रूप लिन्छ होला, जसले यी दुई दल बीचको सम्बन्धको स्थायित्वको छिनोफानो गर्ने अनुमान समेत गरिन थालेको छ।